नमस्कार, ओएसनेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। चीनको सान्या सहरमा जारी मिस वर्ल्ड 2018 को विभिन्न चरणका प्रतिस्पर्धामा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएकी मिस नेपाल 2018 श्रृङ्खला खतिवडा अघिल्लो चरणमा पुगेकी छन्। 121 देशका सुन्दरी सहभागी प्रतियोगितामा श्रृङ्खला उत्कृष्ट 30 मा छनौट भएकी श्रृङ्खला सेमिफाइनलमा पुगेकी हुन्। टप मोडल विद्या अन्तर्गत उनी सेमिफाइनलमा पुगेकी हुन्। उनले बिहिबार साँझ फेसबुक मार्फत आफू सेमिफाइनलमा पुगेको बताएकी हुन्। सेमीमा प्रवेश गर्दा म अत्यन्त खुसी छु। प्रतिस्पर्धाको कठिन अवस्थालाई शानदार तरिकाले सम्हाल्न सकेकोमा प्रतिस्पर्धीले मलाई बधाई दिएका थिए। उनले लेखेकी छन्, नेपालीले दिएको माया र विश्वासप्रति आभार प्रकट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। मिस वर्ल्डमा भाग लिन श्रृङ्खला 9 दिन अघि चीन गएकी हुन्। 22 वर्षीय श्रृङ्खला पेसाले इन्जिनियर हुन्। यसपटकको मिस वर्ल्डको प्रतिस्पर्धामा श्रृङ्खला यसअघि नै अगाडि छन्। उनी एसियाबाट सबैभन्दा प्रतिभाशाली साबित भइसकेकी छन्। डिसेम्बर 8 मा चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 को अन्तिम प्रतिस्पर्धा हुँदैछ। मिस वर्ल्डको काउन्टडाउन सुरु भइसकेको छ। ओएसनेपाल परिवारको तर्फबाट उहाँलाई हार्दिक शुभकामना छ। अवश्य नेपालको जित हुनेछ। मन परे भिडियो सेयर गरेर यो खुसियाली सबै नेपालीवासीले मनाओ। धन्यवाद।